प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज बिहान हामीले रूथको पुस्तकको 3 अध्याय हामीले हेरेका थियौँ। आज अब अहिले दिउँसोको समयमा हामी रूथको पुस्तकको 4 अध्यायमा हेर्नेछौँ। रूथको पुस्तकै थियो र आजको रूथको पुस्तकको 4 अध्यायबाट हामी हेर्नेछौँ 13 पदलाई। 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, यसरी बोअजले रूथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। हालेलुया। अब यहाँ बिहानको हामीले के कुरा हेर्दै थियौँ त भन्दाखेरि 3 अध्यायसम्म हेर्दै थियौँ। नाओमीको जुन बुहारी छ उसले चाहिँ आफ्नो सासूको आज्ञा पालन गरेर बोअजलाई गएर प्रस्ताव गरेकी थिइन्। विवाहको प्रस्ताव गरेकी थिइन्। के भनेकी थिइन्? अब हजुरको दासी म हुँ, मलाई हजुरले के गरिदिनुहोस्, यो खास्टोको छेउबाट ओढाइदिनुहोस्। अनि चाहिँ म के किन त भन्दाखेरि हजुर चाहिँ मेरो के रहेछ त भन्दा नजिकैको नाता कुटुम्ब रहेछ जसले मलाई मोल तिराएर छुटाउनु पर्ने रहेछ। अब त्यो बोअजको कर्तव्य पनि रहेछ तिनलाई स्वीकार गर्ने, तिनलाई मात्रै स्वीकार गर्ने कर्तव्य होइन, तिनको सारा सिरी सम्पत्ति सबै बोअजको हुन्छ। अब उसले किनेर लिनुपर्छ अब सबै, अनि त्यो सबै उसले आफूले बनाउनु पर्दछ, त्यो बाध्यतामा छ। र अब यहाँनिर तर बोअजले के भनेको थियो भने म त्यो गर्छु, तर मभन्दा नजिकको अर्को एकजना व्यक्ति छन्, उसले पो गर्छन् कि म उसलाई एकचोटि सोध्छु, किनभने मभन्दा नजिकको त्यही व्यक्ति हुन् भनेर चाहिँ बोअजले भनिसकेपछि अनि भोलिपल्ट अब बोअज, त्यसपछि बोअज के गरे त भन्दाखेरि सहरको मूल ढोकामा गए जहाँ मान्छे आते जाते गर्ने गर्दथे। अनि मूल ढोकामा गइसकेपछि त्यो जुन मान्छे आफूभन्दा रुथको नजिकको नातेदार थियो त्यो मान्छेलाई भेट्नको लागि त्यहाँ मूल ढोकामा गएर कुरेर बसे। अनि एकछिनमा त्यो मान्छे आइपुग्यो। आइसकेपछि बोलाएर अनि सँगै बसे। सँगै बसेर सोध्छन्, तपाईँलाई थाहा छ नाओमी फर्केर आएकी छ नि, अनि रुथले रुथ पनि ल्याएको छ नि, उनीहरू दुवैजना विधवा भएर आएछन् नि, थाहा छ तपाईँलाई यो सबै कुरा भन्दा उसलाई सबै थाहा छ उसले भन्यो। अनि उसो भएदेखि अब उनीहरू यो जग्गाहरू बेच्न खोजिरहेका छन्, आफू पनि नजिकैको कुटुम्बसँग अब आफ्नो वंशावली जोड्न खोजिराखेका छन्, भनेको मतलब बिहे गरेर घराना बनाउन बसाउन खोजिराखेका छन्। अब त्यो तपाईँ चाहिँ मभन्दा पनि उनीहरूको नजिकको नातेदार हुनुहुन्छ, तपाईँले चाहनुहुन्छ भनेदेखि तपाईँको पहिलो प्राथमिकता तपाईँ त्यो गर्नु, चाहनुहुन्न भने प्रष्ट रूपमा भनिदिनु म चाहन्न भनेर, त्यसपछि म विचार गर्छु, म त्यसपछिको मेरो पालि हुन्छ नि सोच्ने, अहिले त तपाईँको जिम्मेवारी हो भन्दाखेरि त्यो मान्छेले के भन्यो भनेदेखि मेरो आफ्नै समस्याहरू धेरै छ, म त्यो काम गर्न सक्दिनँ, त्यसकारण तपाईँ नै गर्नुहोस् भनेर चाहिँ यहाँ भनेको कुराहरू पाइँदछ। अनि यहाँ भनेको छ हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई थाहै छ भनेर उसका दाजु पर्ने रहेछ एलिमेलेक भनेको नाओमीको श्रीमान, अनि त्यसको सबै किन्नु परेको छ। अब तपाईँ के भन्नुहुन्छ त भन्दाखेरि उसले म चाहिँ सक्दिनँ, म उनीहरूलाई सम्हाल्न सक्दिनँ, स्याहार्न सक्दिनँ, त्यो जग्गा पनि मलाई चाहिँदैन, केही पनि चाहिँदैन, मेरो आफ्नै पछि कसले सम्हालिदिएला भन्ने समस्या छ, त्यसकारण म त्यो किन लिनु, म लिन्न, बरु चाहिँ तिमीले नै ल्याउ न बरु भनेर यो किसिमको कुरा गरिसकेपछि अनि त्यही बेलामा त्यो बाटो हुँदै अरू 10 जना पुजारीहरू पनि आए, आउँदै थिए। अनि 10 जना पुजारीहरूलाई पनि बोअजले रिक्वेस्ट गरेर तपाईँहरू पनि एकछिन आइदिनुहोस् न, एउटा कुरा छ भनिसकेपछि के कुरा छ, के कुरा छ भने ती 10 जना पुजारीहरू आए। पुजारीहरूलाई पनि यो सबै वृत्तान्त भनिसकेपछि अनि 10 जना पुजारीको सामुन्नेमा त्यो मान्छेले म लिन्न, म यो मोल तिरेर छुटाउन म सक्दिनँ, यसको म नसकेको हुनाले मेरो अधिकार म बोअजलाई दिन्छु भनेर अनि बोअजलाई दिएको कुरा ती 10 जना 10जना पुजारीहरूको साक्षीमा त्यो किसिमले उनीहरूले कुरा गरे। गरिसकेपछि अनि उसले के भन्यो, ल उसो भए तिम्रो मोल तिरेर छुटाउने अधिकार मलाई दिएको हो त भन्दा उसले ल तिमीलाई दिएँ मैले, त्यो मेरो अधिकार थियो तर मैले तिमीलाई दिएँ भनेर चाहिँ जुन अधिकार दिएको कुरा, ल उसो भएदेखि यसलाई करार गरौँ, भोलि गएर किचकिच होला, ल करार गरौँ भन्दा ल करार गर्दाखेरि चाहिँ के गर्थे त भन्दाखेरि जुन चप्पल लगाउँथे त्यहाँ दुईजनाले दुई जोडी चप्पल लगाउँथे, चप्पल साट्नु पर्थ्यो। अनि उसको चप्पल उसलाई, उसको चप्पल उसलाई दिएपछि चाहिँ के भयो त भन्दा करार भयो त्यहाँ, त्यो बेलाको चाहिँ बेलामा करार भयो। अनि तर अब्राहम र परमेश्वरको बेलामा करारको तरिका अर्कै थियो, यहाँ चाहिँ चप्पल साटासाटको करार भयो। तर चप्पल साटासाट चाहिँ कसले दिएको त भन्दाखेरि त्यहाँ साक्षी पनि चाहिने भएको हुनाले 10जना पुजारीहरू त्यहाँ साक्षी भए। अनि उनीहरूलाई सोधे तपाईँहरू साक्षी बस्न चाहनुहुन्छ त हाम्रो यो करारमा भन्दा हुन्छ हामी बस्छौँ ल भनेर पुजारीहरूले पनि भने। ल उसो भएदेखि तपाईँ गर्नुहुन्न भनेदेखि तपाईँले जुन प्रकारको त्यो मोल तिरेर छुटाउने जुन अधिकार छ त्यो अधिकार मलाई दिनुभयो होइन त भन्दा दिएँ ल लैजाऊ भनिसकेपछि ल यसको साक्षी पुजारीहरू भए। अनि उसो भएदेखि उसले के भन्यो भने ल उसो भएदेखि म त्यो नाओमीको बुहारी लाई म आफ्नो श्रीमती बनाउँदछु र यो कुराको तपाईँहरू पनि साक्षी हुनुहोस्, आजबाट म त्यो मोल तिरेर छुटाउँदछु, रुथलाई मेरो श्रीमती बनाउँदछु भनेर चाहिँ उसले त्यहाँ 10जना पुजारीको सामुन्ने अनि त्यो मोल तिरेर छुटाउने अधिकार प्रथम अधिकार भएको मानिसको सामुन्ने बोअजले त्यहाँ करार धर्मगुरुहरूलाई साक्षी राखेर करार गरेको छ। अनि त्यो करार गरिसकेपछि धर्मगुरुहरूले के भनेका छन् भन्दाखेरि त्यो नारी जुन नारी छ त्यो नारी चाहिँ बेथलेहममा नै एउटा फारसकै सन्तानमा ठुलो मान्छे होस्, ठुलो आशिष होस्, उसको सन्तानले ठुलो काम गरोस्, उसबाट ठुलो ठुलो काम हुन सकोस्, जसरी राहेल र लेहालेको छोराहरूले गरे जस्तै ठुलो ठुलो कामहरू हुन सकोस् भनेर उनीहरूले सबैले आशीर्वाद दिएर तिनीहरू छुटेर गए। गइसकेपछि के भयो त भन्दाखेरि गाउँको मान्छेले पनि थाहा पाए। थाहा पाइसकेपछि अनि अरू मानिसले पनि खुसी भए। खुसी भएर अनि ल उसो भएदेखि अब पहिलो मोल छुटाएर लिने पहिलो प्राथमिकता भएको मान्छेले छोडिदियो रे, दोस्रो प्राथमिकता भएको मान्छे भनेको बोअज, अब उसले त्यो रुथलाई बिहा गर्ने रे, त्यो जम्मै सम्पत्ति जिम्मा लिने रे भएर खुसी भए। खुसी भएर अरू सबैले आशीर्वादहरू दिए। अनि यसको सन्तानले अब बिहा भएपछि त सन्तान हुन्छ भने त प्रष्टै भइगयो, यसको सन्तानले एकदमै राम्रो होस्, बेथलेहममै राम्रो होस् भनेर चाहिँ यो किसिमको के भनेदेखि उनीहरूले आशीर्वादहरू दिए। अब यसै गरिकन के गरे त भन्दाखेरि यस तरिकाले गर्दाखेरि बोअजले रुथलाई विवाह गरे। अब यहाँनिर तपाईँ हेर्नुहोस् कि कुरा के भनेदेखि याकुब र एसाबको कुरामा हामीले हेऱ्यौँ भने याकुब पनि भाइ चाहिँ हो, याकुब भाइ चाहिँ हो याकुब, एसाब चाहिँ दाजु हो। अनि यो अब्राहम, इसाक, याकुबको के छ त भन्दाखेरि छोराहरू, याकुबको छोराहरूमा एसाब र योसेफ भन्ने थियो। अनि एसाब र योसेफको बाबु याकुब थियो, याकुबको अर्को दाजु एसाब थियो। अनि त्यहाँ पनि दाजुले पाउने जुन पहिलो प्राथमिकता थियो, दाजुले पाउने पहिलो जुन जिम्मेवारी थियो, त्यो दाजुले छोडेर के गर्यो, भाइलाई दियो। भाइलाई दिइसके, भाइलाई दिएको जस्तै यहाँ पनि गरेको छ। र यहाँनिर आएर हामी के हेर्छौँ भनेदेखि अब बोअजले त्यो मानिसले पहिलो प्राथमिकतामा पाउने मानिसले छोडेको हुनाले बोअज दोस्रो प्राथमिकतामा पाउने भएको हुनाले गर्दाखेरि यहाँनिर उसले बोअजले रुथलाई बिहा गर्यो। रुथलाई बिहा गरेपछि घरमा ल्यायो अनि त्यसपछि एउटा छोरो पनि जन्माए, छोरो जन्माए। अब यो किसिमले हामीले हेऱ्यौँ भनेदेखि के देख्छौँ भने परमेश्वरको यहाँनिर योजना हामी देख्दछौँ। किन परमेश्वरको योजना देख्दछौँ? अब यहाँ रुथको छोरो भइसकेको छ। जब रुथको छोरो भइसकेको छ भनेपछि सारा मानिसहरूले के गरे, आएर आशीर्वाद दिए उसलाई, यो छोरो चाहिँ एकदम तिमीले अब नाओमीको छोरो भने के, तर त नाओमीको त छोरो त होइन, तर चाहिँ रुथको छोरो हो, तर चाहिँ नाओमीकै छोरो, किनभने नाओमीको दुई दुईवटा छोरा पनि मरे, श्रीमान मर्यो, त्यस कारणले अब नाओमीले छोरोको रूपमा के पाई त भन्दाखेरि एउटा सन्तान पाई, नाति पाई भन्ने किसिमले नाओमीको नाति होइन यो, नाओमीको त छोरै हो, वा छोरै भएर आयो भनौँ न, छोरैको रूपमा आयो यो भनेर चाहिँ मानिसहरूले यसरी कन्सिडर गरे, उसलाई माने। र नाओमी पनि खुसी भई, रुथ पनि खुसी, बोअज पनि खुसी, अनि सारा गाउँका मानिसहरू पनि खुसी। अनि यसरी जुन प्रकारले बच्चा जन्मियो, अनि त्यो बच्चा जन्मेकोबाट तिनीहरूले के भयो त भन्दाखेरि आशिष उनीहरूलाई प्राप्त भएको छ। अब यसबाट हामी के बुझ्छौँ भने परमेश्वरको योजनामा को अब यता छोराहरू मरे, तर त्यो रुथ यहाँ बेथलेममा आई, त्यहाँबाट उसले धनी एउटा के भने असल व्यक्ति, परमेश्वरमा डर भरमा रहने व्यक्ति बोअजसँग बिहा भयो, अनि छोरा पनि बच्चा पनि छोरा पनि भइहाल्यो। अनि छोराहरूलाई मानिसहरूले आशिष दिए। त्यो छोराको नाम उनीहरूले के राखे भन्दाखेरि ओबेद भन्ने राखे। त्यो छोराको नाम के राखे उनीहरूले? ओबेद। ओबेद भन्ने छोराको नाम राखे। र ओबेद भन्ने छोराको नाम राखिसकेपछि त्यो छोरालाई पनि मानिसले आशिष दिए र यो प्रकारले यो बेथलेममै राम्रो मान्छे होस्, ठुलो मान्छे होस्, धेरै काम गरोस् भनेर जुन आशीर्वाद दिए। र त्यो ओबेद भन्ने जुन बच्चा पाइसकेपछि नाओमीले धाईको काम गर्न थालिन्, त्यो नातिलाई स्याहार सुसार गर्न थालिन्। अब जुन प्रकारले नाओमीमा एउटा विलापको सिचुएसन थियो, जुन प्रकारको कष्टको वेदना उसले सहनु परेको थियो, श्रीमान मरेको अनि त्यस्तै गरिका छोराहरू मरेको जुन वेदना सहनु परेको थियो, ती सबै कुरा वेदनालाई रुथको बिहा भएर ओबेदको जन्म भइसकेपछि सबै वेदनालाई परमेश्वरले खुसीमा साटिदिनु भयो। अब उसको घर खुसियाली भयो, उसलाई सुख शान्ति हुन थाल्यो, आनन्द हुन थाल्यो, उसको जीवन एउटा के भनेदेखि असल प्रकारले जम्न थालेको हामी देख्दछौँ। अनि यसरी परमेश्वरले यस्तो प्रकारले नाओमीलाई आशिषित, नाओमीको नाउँ चाहिँ मेरो नाउँ चाहिँ नाओमी नभन मारा भन भनेको थियो नि योभन्दा पहिला। नाओमी भनेको आशिषमय जीवन, मारा भनेको तिक्ततापूर्ण जीवन, तितो जीवन। फेरि परमेश्वरले एकछिनको लागि तितो जीवन दिएर परमेश्वर फेरि सदाको लागि लामो समयको लागि परमेश्वरले के गर्नुभयो? खुसीको जीवन, आशिषमय जीवन परमेश्वरले नाओमीको जीवन बनाइदिनु भयो, रुथको जीवन बनाइदिनु भयो। यसरी रुथले आफ्नो सासूलाई आदर गरेको कारणले, आफ्नो सासूका आफन्तहरूलाई आदर गरेको कारणले, आफ्नो सासूले विश्वास गरेको परमेश्वरलाई विश्वास गरेर आदर गरेको कारणले, अनुशासित भएको कारणले रुथलाई सबैले स्वीकार गरे। आखिरमा परमेश्वरले रुथबाट ठुलो काम गर्नुभएको छ। त्यो काम भनेको चाहिँ के हो भनेदेखि अनि बोएजसँग विवाह हुनु, अनि बोएजसँग विवाह भइसकेपछि ओबेद भन्ने बोअज भन्नेसँग विवाह हुनु, अनि ओबेद भन्ने छोरालाई पाउनु, अनि ओबेद भन्ने छोरा चाहिँ के भयो त पछि गएर भने दाउदको हजुरबा हुन पुग्यो। त्यसपछि के भयो, यहाँ तल लेखिएको छ, के लेखिएको छ? ओबेदको बुबा बोअज, बोअजको बुबा सलमोन, सलमोनको बुबा सलमोन। अनि त्यो किसिमले भएर यहाँ के छ तब दाउदलाई हेर्ने हो भने दाउदको पिता इसै, इसैका पिता ओबेद, इसैका पिता के? ओबेद। भनेको मतलब ओबेदको छोरो इसै, इसैको छोरो दाउद। भनेपछि ओबेद चाहिँ के भयो त भन्दा दाउदको हजुरबा हुन पुग्यो। अनि नाओमी चाहिँ के हुन पुग्यो त दाउद राजाको त भन्दाखेरि बजै भइन्। अनि यसपछि अब दाउदलाई किन यहाँ जोडिएको छ त भन्दाखेरि दाउद राजाबाट कसको जन्म भयो? प्रभु येशूको जन्म भयो। दाउद राजाको सन्तान हुँदै हुँदै गएपछि प्रभु येशूको जन्म भयो। अब हेर्नुहोस्, यहाँनिर नाओमीले गरेको जुन त्याग र तपस्या छ, परमेश्वरमा गरेको विश्वासलाई एकदम कायम गरेको छ। त्यस्तै रुथले पनि सासूको आज्ञाकारी, परमेश्वरकोमा प्रेम, सासूको मान्छेहरूमा प्रेम भनेको मतलब परमेश्वर, जीवित परमेश्वरका प्रजाहरूमा प्रेम, अनुशासित, यो किसिमको जीवन जिएको हुनाले गर्दाखेरि नाओमी र रुथलाई परमेश्वरले यति धेरै आशिष दिनुभयो कि त्योभन्दा बढी आशिष कुनै पनि यस्तो मान्छे छैन कि त्योभन्दा बढी आशिष भएको होस्। किनभने त्यही ठाउँबाट, त्यही चाहिँ मोआबीहरूबाट, मोआबी भनेको को त भन्दाखेरि विदेशीहरू हुन्। मोआबीबाट के भयो? मोआबी भनेको तपाईँलाई भनिदिउँ, मोआबीको रिश्तेदारहरू अगाडि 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 हेर्दै जाँदाखेरि हिजो पनि प्रश्न सोधेको थिएँ, मोआबी र अम्मोन भन्ने दुईजना दाजुभाइ थिए। अनि मोआबी भनेको चाहिँ को त भन्दा मोआबी कसरी नाम रह्यो त भन्दा मोआबी र अम्मोन भन्ने मान्छेहरू चाहिँ लोतका सन्तान थिए। लोतको सन्तान, लोतले चाहिँ कसरी पाएको त भन्दा आफ्नो छोरीसँग सहवास गरेर पाएको, अनि त्यो चाहिँ व्यभिचार किसिमले भनौँ पाप कार्यबाट पाएको। त्यो जुन प्रकारको पाप कामबाट पाएको बच्चा एउटाको नाम मोआबी थियो। त्यो मोआबलाई मोआबी हुँदै हुँदै अनि त्यही मोआबीको सन्तानबाट रुथ जन्मेकी थिए। त्यो रुथलाई परमेश्वरले छान्नुभयो। यसको मतलब अनि उहाँले के गर्नुभयो, फेरि चाहिँ के गर्नुभयो, आशिष दिनुभयो। यसको मतलब के त भन्दाखेरि जुन लोतले जुन गल्ती गरेको त्यो पाप गरेको त्यो रुथमा आएर के गर्नुभयो, परमेश्वरले फेरि छान्नुभयो। भन्नुको मतलब के भने मानिस जातिले पाप गरि नै रहन्छ, गरि नै रहन्छ, तर परमेश्वरले तिनै मानव जातिहरू के गर्नुहुन्छ, उनीहरूको पापलाई क्षमा पनि दिँदै, दर सन्तानहरूलाई गएपछि क्षमाहरू पनि दिँदै, अनि फेरि त्यसैबाट पनि परमेश्वरले के गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो योजना पुरा गर्न सक्नुहुँदछ, पापहरूलाई क्षमा दिन सक्नुहुँदछ। परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै कामहरू गर्न सक्नुहुन्छ। क्षमा दिने, कसलाई क्षमा दिने, कसलाई के गर्ने, एउटाले पाप गर्यो भन्दैमा त्यसको कति कहाँ गएर उसको क्षमा दिने, कसलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, हामीले अयुबको पुस्तकमा हेरेको जस्तो गरेर परमेश्वरले को योजना के छ हामीलाई थाहा छैन। हाम्रो परमेश्वरमा विश्वास गर्ने र परमेश्वरको डरभरमा रहने काम हाम्रो छ। त्यस्तै गरिकन यहाँ रुथले परमेश्वरलाई विश्वास गरेको हुनाले गर्दाखेरि आखिरी रुथलाई परमेश्वरले आशिषमय बनाउनु भयो। अनि आजको यो वचनबाट तपाईँ हामीले पनि विगतका दिनहरूमा जति पाप गरेको भए तापनि, हिजोका दिनमा जति पाप गरेको भए तापनि हामीले साँचो परमेश्वरलाई विश्वास गर्यौँ, रुथ जस्तो परमेश्वरलाई विश्वास गर्यौँ, परमेश्वरका जनहरूलाई विश्वास गर्यौँ, परमेश्वरका मानिसहरूलाई विश्वास गर्यौँ, परमेश्वरमा आदर सत्कार गर्यौँ, परमेश्वरमा हामी समर्पित भयौँ भनेदेखि ती सबै पापहरूलाई परमेश्वरले छोडेर अनि परमेश्वरले परिवर्तित जीवनलाई, परमेश्वरले परिवर्तित हृदयलाई परमेश्वरले फेरि पनि चलाउनुहुँदछ। त्यस्तै आज तपाईँले पनि हिजोका दिनमा कति पाप गर्नुभएको थियो होला, अनि मैले पनि कति गरेको थिएँ होला, अर्काले पनि कति गरेको थियो होला, तर हामी त्यो फलानाले यो पाप गरेको भनेर विगतका दिनमा पाप गरेको भन्दै त्यसको लेखाजोखा गर्दै बस्ने समय होइन यो। यो समय अब चाहिँ प्रभु येशूको नाउँमा, प्रभु येशूमा समर्पित भएर, प्रभु येशूमा हामी विश्वासका साथ प्रभु येशूकै मानिसहरू प्रजाहरूलाई विश्वास गर्दै, सङ्गति गर्दै, अगाडि बढ्दै हामी परमेश्वरमा नै हामी समर्पित निरन्तर भयौँ भने परमेश्वरले हाम्रा पुता पुर्खाहरू जति पापी भए तापनि हामीलाई नै प्रयोग गरेर आशिषमय बनाउनु हुने रहेछ भन्ने कुरा चाहिँ यो रुथको पुस्तकबाट हामीले थाहा पाउँछौँ। त्यसकारण तपाईँहरूले कति विगतका दिनहरूमा पाप भएको थियो, के भएको थियो, सबै कुराहरूलाई परमेश्वरमा विश्वास गर्नुहोस्, उहाँमा राख्नुहोस्, सबै उहाँले धोइदिनुहुन्छ, पखाल्नुहुन्छ, फेरि तपाईँलाई आशिष दिनुहुन्छ। हुन्छ, आजको वचनबाट हामीले यो कुरो उत्साह पाएका छौँ। प्रभु येशूले सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। जति तपाईँका विगतमा रहेका पापहरू भए तापनि सबै कुराहरू क्षमा भएका छन्। यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ, समर्पित हुनुहुन्छ भनेदेखि सम्पूर्ण कुराहरू बिर्सिएर परमेश्वरले अब तपाईँलाई नयाँ बनाएर नयाँ प्रकारले नयाँ आशिषको लागि, नयाँ दिनको लागि, नयाँ योजनाका लागि चलाउनु हुनेछ। प्रभुले सबै तपाईँहरूलाई आशिष दिनुभएको हुन्छ। सबैलाई धन्यवाद। जय मसीह।
जय मसीह।